माछाको चर्ती कला हेर्ने हो भने भन्नुस् है। मेरो काम आज माछा र यिनीहरूका सन्तान देखाउने हो पन। Let's go. म भन्दा ठुलो सार्क हेर्नु त गाइज, यसले त मनिषालाई एकै छाक पनि बनाउँदैन होला। राम राम, गजबको सृष्टि प्रकृतिको।
वाह, कति सुन्दर! मैले यस्तो कहिले देखेको थिइनँ।
कोरल रिफ जस्तो छ गाइस यो त, कति गजब है। मनिषाको शिरमा सिउरिँदा सुहाउँछ कि सुहाउन्न होला, के लाग्छ गाइज?
तिमीहरू कता जान लागेको?
ए डल्फिन भाइ, यो समुद्रमा पूजाको भट्टी छ। पानी मुनि बसेर पूजाको भट्टीमा लोकल रक्सी हान्न मन लागेको थियो।
ओए, मेरो लोकेसन कसले दियो यिनीहरूलाई? मलाई किन लखतेको हो?
मलाई लान लाउनु भएको।
चुप लाग मुजी।
तिमीलाई एउटा इन्जेक्सन दिन्छौँ अनि तिमी मान्छे हुन्छौ।
मैले सुनेको उनीहरू मलाई चितवन नेसनल पार्कमा चाट दिन्छन् रे।
गाइज, रमाइलो छ यार यहाँ। खतरा खतरा जनावर देखिसके मैले। उचाइ लाखु हो हाई गाइस, सोझो छ बिचरा। भोलि मसरुम लिएर आउँछु भनेको छ, राइला गर्न पर्खा।
आधार है त किन आएको काठमाडौँ यो बेला?
अरे यति दाइ, जङ्गलमा त आजभोलि गर्मीले बस्न सकिन्न यार। ल अब चिसो अर्न बेर
लाग्यो हर्कसँग श्रम गरेर देश बनाउन। आज दिनभरि त्यतै हुन्छु, तपाईँहरू पनि आउनु है।
नेपालका सबै पालिकाले यसै गरी कम्तीमा हप्ताको एक दिन श्रमदान गरे आफ्नो ठाउँ नि बन्थ्यो, सरकार र विदेशी सहयोगको मुख नि ताक्नु पर्दैन थियो। एकैछिन थकाइ मार्दै खाजा खान लाग्यो अब गाइज।
गाइज, वृक्षारोपणको काम सकियो आजलाई। अब पाइप तान्न जाने अनि फेरि यहीँ आएर छुट्टिने है त। जाम गाइज।
बलदेऊ भीमसेन एकैचोटि ए आउनै लाग्यो।
सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद। हजुरहरूको साथ यो देश र माटोले सधैँ पाइराखोस्, तर यो माटोको ऋण कहिल्यै तिर्न सकिन्न है।
We've planted hundreds of saplings today. This forest will be our legacy.
बनाउनेछौँ सादेको चाउचाउ।
पहिला यो चाउचाउलाई बाहिरबाट मसिनो बनाउँछु। अब यो ठुलो भाँडोमा खन्याइदिन्छु। अब प्याज काट्छु। अब लसुन र धनियाँ पनि सानो सानो टुक्रा पारेर राख्छु। अब यसको मसला र हरियो खुर्सानी हाल्दछु। अब काँचो तोरीको तेल हाल्ने बेला हो। यो कागती दुई टुक्रा पारेर आधा मात्र हाल्छु।
अब सबैलाई राम्ररी चलाउँछु।
अब हेरौँ कस्तो बनेको छ।